अहिलेको सत्ता समीकरण बन्नै नदिन अनेकौं चाल चालेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अहिले पनि सत्तामा पुग्ने खेलबाट पछि हटेको छैन। सरकारमा जान कांग्रेस प्रतिपक्षी दलहरू राप्रपा, जसपा नेपाल, लोसपा लगायतका दलहरूलाई एकीकृत बनाएर राखेको छ भने सत्ता गठबन्धनमा सहभागी रहेका दलहरूलाई समेत फकाउन कांग्रेस प्रयासरत देखिन्छ। अहिले प्रतिपक्षमा कांग्रेसको 88, राप्रपा 14, जसपा नेपाल 5, लोसपा 4 सिट रहेको छ। जसपा फुटको मुद्दा सर्वोच्चले उल्टाइदिए जसपाको 12 सिट हुन्छ। कांग्रेस राजसंस्था पुनर्स्थापनाको नारा लिएको राप्रपा लगायतका सबै प्रतिपक्षीहरू मिलेर प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढलाउने खेलमा छन्।
प्रतिपक्षी दलहरूको बीचमा केही साझा विषयहरू, संसदभित्रका विषय होस् अथवा राष्ट्रिय मुद्दाहरूमा प्रतिपक्षीहरूको पनि आफ्नो मोर्चा बन्ने, सहकार्यहरू हुने भन्ने कुरा त त्यो अन्यथा पनि होइन, तर त्यस्तो कुरा होइन। हामी प्रतिपक्षमा छौँ र प्रतिपक्षको हिसाबले हामी सँगै छौँ अहिले।
पार्टी फुटका कारण प्रतिपक्षमा धकेलिएको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल त माओवादी पार्टी फुटाउने र सरकार ढलाउने रणनीतिमा रहेको छ। समीकरण कमजोर बनाउन जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव निरन्तर कांग्रेससँगको छलफलमा जुटिरहेका छन्। जसपा नेताहरूले नेपाली कांग्रेससँग सहकार्य गरिरहेको बताएका छन्। साथै चित्त बुझेको छैन भने अहिलेको सत्ता समीकरणभित्र मन कुडाएर बस्न आवश्यक नरहेको समेत जसपा नेपालका नेताहरूको सुझाव छ।
यो सरकारले देश र जनताको लागि राम्रो गरिरहेको छैन भन्ने हाम्रो यो ठम्याइ हो। त्यसैले काङ्ग्रेस हामीहरू छलफल गरिरहेका छौँ, अरू साथीहरूलाई पनि कन्भिन्स गरिरहेका छौँ। सत्तामै भएका त्यो घटककै साथीहरूलाई मन मारी मारी असन्तुष्ट भएर त्यहाँ किन बस्नु भएको छ? यदि तपाईँहरूलाई त्यो असन्तुष्टि छ, यसले ठिक गरिरहेको छैन भने ठिक ठाउँमा आउनु पर्यो, गलत ठाउँमा किन बसिरहेको भन्ने कोणबाट पनि हामी काम गरिरहेका छौँ।
अहिलेको सत्ता समीकरणमा सहभागी रहेर पनि असन्तुष्ट रहेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको त सुरुदेखि नै कांग्रेससँगको हिमचिम बढ्दै गएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई कांग्रेसले प्रधानमन्त्रीकै प्रस्ताव राखेर फकाइरहेका छन्। माधव नेपाल पनि कांग्रेस सभापति शेरबहादुर देउवासँग निरन्तर सम्पर्कमै छन्। कम्युनिस्टहरूको सरकार बनेर समीकरणमा सहभागी भएका माधव नेपाल समीकरणभित्र बार्गेनिङ गरेर एकपटक भए पनि प्रधानमन्त्री बन्ने लोभमा छन्। तर एमाले अध्यक्ष ओली नेपाललाई प्रधानमन्त्री बनाउने शर्तमा छैनन्। त्यसैले खोजेको भाग नपाए एकीकृत समाजवादी जुनसुकै बेला पनि सरकारबाट बाहिरिन तम तयार छ।
यो सत्ता भनेको हो प्रचण्डको, केपी ओलीको र रवि लामिछानेको मात्र हो र यो सत्ता त हाम्रो पनि हो नि। सङ्ख्यात्मक रूपमा सहभागिता ठुलो होला सानो होला बेग्लै कुरा हो, तत यो सत्ता समीकरण निर्माण गर्दाखेरि यसलाई त हामीले पनि सहयोग गरेका हौँ। हाम्रो सहयोग नभएको भए सायद यो सत्ताको परिकल्पना हुँदैन थियो होला, यो समीकरणको परिकल्पना हुँदैन थियो होला। जब अनि खोलो तर लौरो बिर्सने गर्ने यस्तो गर्दै गर्दै गयो भने मन कुडियो भने दुई थान मन्त्रीको लागि त्यहाँ बसिरहने कुरा पनि आउँदैन नि।
प्रतिपक्षसँग सम्बन्ध सुमधुर राखेर सत्ता गठबन्धनका दलहरूलाई फकाएर कांग्रेस सत्तामा पुग्ने ध्याउनमा छ। प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट रहेको भन्दै सत्तामा पुग्ने जाल बुन्नु स्वाभाविक रहेको कांग्रेस नेताहरूको भनाइ छ। समीकरणका दलहरूलाई फकाउने क्रममा कांग्रेस रासोपालाई समेत घुर्क्याएर फकाइरहेको छ। कांग्रेस जसरी पनि सत्तामा पुग्ने उद्देश्यमा छ भने छिट्टै नै अहिलेको सरकार ढल्ने कांग्रेस नेताहरूको दावी छ।
पुरानो जसपा, त्यसपछि तपाईँको के अरे जनमोर्चा, त्यसपछि लोसपा, यी पार्टीहरू त हामी सबैजनाको बिचमा एकता र सहमति सहकार्यको आधारमा त हामी बढिरहेको छौँ। राष्ट्रिय स्तरको मुद्दाहरूको बारेमा हाम्रा छलफल भइ नै रहेको छ र संसदमा भइरहेका गतिविधिहरूको बारेमा पनि हाम्रो बिचमा समीक्षाहरू भइरहेकै छन्। त्यसकारण यति हामी त छँदैछौँ र बाँकी कति बेला को आउँछन् त्यसको ठेकान छैन।
सत्ता पक्षमा रहेर पनि असन्तुष्ट रहेको 10 सिट सहितको एकीकृत समाजवादी र 21 सिटको रासोपालाई पनि कांग्रेसले आफू अनुकूल ढाल्न सके नयाँ समीकरण बन्न कुनै हैरानी देखिँदैन। यद्यपि कांग्रेसलाई सत्तामा पुग्न उल्झन मिलाउन भने त्यति सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।